हेलो गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को भ्लग लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ ठुलो एकादशी, आज चाहिँ तुलसी पूजा गर्ने दिन। अनि त्यही मैले चाहिँ तुलसी भगवान्लाई रङ्गाउँदैछु, यहाँ रङ्गाइसकेको छु। अब यता मम्मीले यस्तो पर्फेक्ट पूजा गर्न त आउन्न मलाई, त्यो पनि हल्का फुल्का उस गर्दैछु होइन। अनि अहिले 8 बजे 8:30 बजीतिर चाहिँ हामीहरू तल गङ्गा नुहाउनको लागि जान्छौँ। अहिले चाहिँ घर धन्दा नै भ्याउनु पऱ्यो नि त होइन, केटाकेटीले जान्नुहुन्न, जान्दैनन्, बाजे बोजूले जान्नुहुन्न। तेरो बाजे बोजूलाई सबैलाई खानासाना बनाइदिएर अनि त्यसपछि यहाँ लिपपोत गरेर हामी चाहिँ देवदिदी म चाहिँ तल गङ्गा नुहाउनु जान्छौँ। आज त ठुलो एकादशी, सबभन्दा ठुलो पूजा व्रत। अनि आज चाहिँ विष्णु भगवान् बिउजिने दिन रे, निदाएर बिउजिने दिन रे। अनि त्यसपछि तुलसीको पूजा गर्ने दिन, तुलसी बिहा गरिदिने दिन। अनि त्यही भएको भएर आज चाहिँ मैले तुलसी भगवान्को बिहा गरिदिँदैछु फर्स्ट टाइम। ल अब चाहिँ सुरु गरौँ। मैले चाहिँ यहाँ लिपिसकेको छु, चिटिक्क पारिसकेको छु यहाँ चाहिँ। अब चाहिँ त्यहाँ उता काउसतीतिर त कति ठुलो मेला लाग्दै अरे, एकादशी मेला होइन, 3 दिने मेला लाग्छ अरे, कति ठुलो मेला लाग्छ अरे। यतातिर त थाहा पाएन मैले होइन, कल्पनाले हिजो भन्नुभएको थियो हामी त बेलुका जाने हो एकादशी मेला हेर्न भन्नुहुन्थ्यो। 3 दिन लाग्छ अरे धुमधामसँग। हाम्रो त खै यतातिर त थाहा छैन त्यस्तो मेला लाग्ने त। तर हिजो चाहिँ बजारतिर बाजासाजा भजन गरेर बजार डुलाएको चाहिँ यसो फेसबुकतिर देखेको थिएँ, म चाहिँ गएन। अब आज फेरि तोरण लगेर जान्छन् होइन निरयमा, मन्दिर हुँदै कता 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 घुमाएर अनि तोरण लगेर निरयमा गङ्गामा जान्छन् होइन, गङ्गाको तीरमा। अब त्यो भेटाइयो भने हजुरहरूलाई देखाउँछु होइन, रमाइलो हुन्छ। नत्र भए हामी दुईजना सुटुक्क जान्छौँ, सुटुक्क आउँछौँ। मलाई रुन मन लाग्यो, दुईवटा फुल भाँचेँ मैले, दुईवटा फुल पटक पटक गर्दै भाँच्दिएँ नि। यता कुनापत्ती लिप्छु भन्दाखेरि धत्तेरिका साइली रे मै दिमाग खराब भयो यहाँ बिहान बिहान फुल भाँचेर। यहाँको फुल पटक पटक भाँचेको, यतातिर यस्तरी यस्तरी गरेर लिप्छु भन्दाखेरि सानो त। अहिले चाहिँ जलसल चढाएर बत्ती सत्ती नि बालिसकेँ, मजाले बोलिरहेछन्। अनि मैले चाहिँ फर्सी र आलुको तरकारी बनाइदिनु लगाएको आज चाहिँ। दाल पनि बनाउनु परेन, यही भएपछि ग्रेभी भइहाल्छ होइन, त्यही भएर मैले चाहिँ यही बनाउनु लगाएको। यसरी झिलिमिली बनाइसकेँ मैले चाहिँ यहाँ तुलसीको मोठ।
अहिले पूजा गर्ने बेलामा झिलिमिली देखायो।
यसरी रङ्गाउनु पर्छ, हजुरहरूले पनि रङ्गाउनुलाई यसरी टर्र टर्र चुहाएर गोलो गोलो छप्प छप्प राख्ने गरी नजानेपछि टर्र टर्र चुइन्छ पहेँलो क्या, धेरै पातलो भएर। रातो गेरु अनि केसरी, रातो अबिर, अनि त्यसपछि सेतो, फेरि सेतो सिमेन्ट। हजुर
होइन, पहेँलो त केसरी लाग्यो रे, गेरु अनि रातोलाई।
पहेँलो त केसरी हो, यो लिपेको चाहिँ गेरुले हो क्या। यहाँभित्र चाहिँ उस छन् भित्र शालिग्राम कि के अरे दिदी, शालिग्राम होइन, यो जलभित्र शालिग्राम छन्। अहिले देखाइदिउँला, म यहाँ चिया खान लाग्छु।
भिडियो बनाउँदा त बेर हुन्छ खै।
भिडियो बनाउँदै कहाँ रोकिने त नि, भिडियो बनाउँदै हिँड्दै गर्ने नि। अहिले चाहिँ हामीहरू हिँडेछौँ, हामीहरू मात्रै ढिलो भयो कि भनेको त पछाडि देख्न सक्नुहुन्छ आन्टीहरू।
बाटो नरातेर बर्बाद छ।
अनि त्यो हिँड्ने बाटो नचिनेर हजुर तेर्से तेर्से हो र कता हो र भनेको भनेको घरमा हामीलाई त थाहा हरेको छ। हामी खास गरी दिदीले चाहिँ उता के अरे मालडुङ्गातिर जाम गाडीमा चढेर भन्नुहुन्थ्यो, तर आज चाहिँ यता निरैतिर रमाइलो हुन्छ नि त, सबैजना यतैतिर तोरण लगेर बाजा बाजा भजन बाजा गाजाको साथमा रमाइलो हुन्छ होइन।
माल्दुङ्गा घर 22 तल्ला लाग्ने क्या।
त्यो तल सबैजना गइसक्यो नि, त्यहाँ दिगभर हेरेर बल्ल दिदीले ए यतै जाऊँ यतै जानु यतै रमाइलो रहेछ अरे अनि दिदी र म हिँडेँ हौँ बा, हामी जाँदाखेरि फर्किसक्ने भनेर यहाँ दिदी कसिनु भयो। अनि त्यही भएर भिडियो बनाउन ढिलो हुन्छ क्या, यहाँ कहाँ रोकी रोकी ढिलो भिडियो बनाउँछु त नि, हिँड्दै हिँड्दै बनाउँछु नि यसरी। आधी मात्रै उकालो ओह्रालो झऱ्यौँ, यहाँ खुट्टाको हालत भनेपछि लुक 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 कामेर घुँडा घुँडामा सिनिक सिनिक सिँहलो उनी जस्तो भएछ। अझ यति तलको ओह्रालो छ जान। अहिले त जाने बेला त जसो तसो ओह्रालो मुख दुगुरौँला, आउँदाखेरि त के गरौँला, आउँदाखेरि त दिनभरि लाग्छ होला। अयो कस्तो खुट्टा कामे हो, लुक लुक पुरै यस्तो भर्याङ छ क्या, त्यही भएर नि हो। ए घुमाउरो यताबाट यता यताबाट यता गर्दै हिँड्नु भएकै छ कि होइन, हिँड्नु भएकै छ कि? मेरो त खुट्टा लुङ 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 कामे। यहाँबाट नि अझ उता हक्कै जाने। ल आइयो फाइनल्ली हामी त्यहाँ चाहिँ हिँड्दा नि खुट्टा कामे अझ। हेलो दिदीहरू, बल्ल आएको हामी त। पसिना पसिना तल्क्यो, शरीरमा आएन अनुहारमा मात्रै सनब्लक लाएर होला, सनब्लक लाएर आएको, त्यही भएर पसिना आएको। हामी खास यस्तैसँग आउने भनेको तोरण लिएर, तर भएन। यहाँ लाखबत्ती जलाउनु लगाएको, त्यहाँ लाखबत्ती जलाउनु लगाएको छ।
कता नआउने हौ, कता नआउने?
पक्नु न, ए यहाँ त भिड हुन्छ, भिड आज त। ए भिड छ, हामी त कहाँनिर उता खाली रहेछ, त्यहाँ जानु पर्ला, पूजा गर्नु पर्यो अनि बल्ल नाचगान। उता खाली छ, ऊ उता होइन त्यहाँ भिड। राम राम राम। लाखबत्ती बालिसक्नुभयो नि हामीले पूजा गर्नुभन्दा अगाडि नै भनेर क्या। गङ्गा जलले नुहाइसक्यो, अब चाहिँ पूजा गर्न मलाई आउनै न, दिदीको हात हातमा हेर्ने, अनि दिदीले जस्तो जस्तो गर्नुहुन्छ त्यस्तै त्यस्तै गर्ने। दिदीको हातमा यसरी हेरेर बस्ने, हातले यता यता गर्ने, पूजा गर्ने, पूजा गर्ने आउन्न के गर्ने त। गइसक्नुभयो दिदी, म नि गएँ अब पूजा गर्न। अहिले एकछिनपछि सकेपछि यसरी ढुङ्गालाई देउता बनाएर पूजा गर्ने रहेछ होइन। हामीले पनि यहाँ रेडी गरेर हामी एउटा यो एउटा यो देव दिदी र मेरो। ल हाम्रो पूजा पनि सकियो। अहिले चाहिँ पूजा सुजा पनि सकियो हाम्रो। अनि त्यसपछि के अरे अलिअलि फोटोसोटो भिडियो सिडियो नि गरायौँ। अब चाहिँ त्यहाँ भजन सजन सुन्न जान्छौँ। छामाहरू पनि आउनुभएको रहेछ त्यहाँ भर्खर तिलमारीले हामीले फोटो खिचेको देखेर धेरै फोटो खिच्ने होइन, हामीलाई पनि हेर्ने यतातिर भन्दै भने हन्। अनि जाने हो। राम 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 राम। नमस्ते सबैजनालाई। नमस्ते दाजु। नमस्ते नमस्ते। यिनले हो कि मलाई फोन गरेको अघि भर्खर, हामीलाई हेर्ने होइन, फोन मात्रै खिचे, फोटो खिचे। कसको मोबाइल? हजुर सक्यो।
आज धेरै सबैजनाको आशीर्वाद दिन लेखेर रहेछ मलाई।
विद्यार्थी कल्पना स्वामी सहित भक्तजनलाई म फेरि पनि अनुरोध गर्न चाहे, हामी जुन उद्देश्यले जुन धर्मले यहाँ आएका हौँ त्यसलाई मनन गर्दै यस आरती पूजालाई सफल गरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
आया म कन्नेकै
ऋषि स्वामीजी जहाँ पनि हुन्छ तोरणको नजिक आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ल नमस्ते।
ऋषि स्वामीजी जहाँ पनि हुन्छ तोरणको नजिक आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते। आशीर्वाद आशीर्वाद। आज मलाई निरयमा आएर पैसा कमाउन लेखेर छामा छामा आज मलाई निरयमा आएर पैसा कमाउन लेखेर फेरि नमस्ते। ए भगवान भयो त रातो टिकालाई छेकिदिएर बडायानको, तर स्पेसल्ली आज चाहिँ बालुवाको टिका लाउने दिन हो नि त। मेरो रातो टिका लगाएको थियो अघि, भयो त सबै छेकिदिएर बालुवै बालुवा। दिदी हेलो। ए भजन सुन्ने हो अब चाहिँ बाजा, यता फेरि बाजा सुरु छ, यता हो दिदी बाजा, यता फेरि बाजा, तल भजन। केमा नाच्नु मन लाग्छ हजुरहरूलाई भनिरहेछ दाइ। ए के अरे घरै छन्? मायालु श्री लक्ष्मी हरि मन्दिर। जानु है, जानु। म त ल हिँड्नु, जानु हिँड्नु। आउने रहेछ कि देखेँ, आउनु आउनु भन्नुहुन्छ। बाजा अर्कै बजारतिर मन नाच्न नजानेको अवस्था। यहाँ चाहिँ तोरण तान्न लगाएको है यसरी। आज चाहिँ तोरण बाँध्ने दिन हो। जानी नजानी बाजावाला भजनमा नाचेर आइयो। दिदी जान्दिनँ जान्दिनँ भन, दिदी झन् राम्रो नाच्नुहुँदैछ। तर मेरोमा बनाएको छैन, छामाकोमा बनाएको छ।
भिडियो बनाऊ
के कति बेला सार्ने हो, मैले सारेर बिचमा राख्नु, मेरो त बनाएको छैन।
सारेर पकाइ ए चौरा भदौमा
अब चाहिँ जानु लाग्यो घर छिटो, फेरि उहाँ घर गएर फेरि बजारतिर जाने काम छ। तुलसीलाई पूजा गरेर तुलसी भगवान्को बिहा गरिदिएर हामी चाहिँ बजार जाने काम छ नि छामा। ए दिदी
नाच्यो पसिना काटेर कालो हुन्छ
दिदी त उठी बसी गरेर नाच्नु, म त जान्दैन जान्ने नि, खुट्टा लतारिन्छ।
दौसो बटुल्ने क्या मजाले।
तोरण तान्दै यहाँ बिच बाटोमा लगिसक्नु भएको छ। पहिला डोरी तानेर अनि त्यसबाट चाहिँ उता लग्ने रहेछ क्या तोरण।
उताकालाई गाह्रो होला।
गरौँ ऊ झन् झोल्थ्यो अब त के को झन् गरौँ।
तल तल नदिया
पछाडि कतै एकजना मात्रै छन् क्या र तान्ने।
बुट्टा फेरो फेरो हालेको छैन क्या, फेरो हालेको भए हुन्थ्यो के।
हाले खाँदाखेरि हाल्न त भयो नि, अब त प्लास्टिकको रसीले हात हान्छ नि।
बिचमा डोरी छ है, बिचमा डोरी छ र।
धेरै
तल नि छन् त तान्ने मान्छे त, तर रबरकोले हात खाएको त्यही भएर। तान्नेलाई गाह्रो।
केटाले त तपाईँले अरू केटा कहाँ गयो भने त बुढा तान्छ। फेरि यताकोले तानिन्छ। मासु तान्ने यता छन् केटाले लगेन, तानेन तरेन त लगेन। अब यहाँ बुढा बान्छन् है मिचेर।
ल अब चाहिँ गयो। तोरण तान्न एकदम गाह्रो हुँदो रहेछ कि। पहिला डोरी तान्ने, त्यसपछि फेरि तोरण लग्ने, एउटा त तान्न पर्यो। गाह्रो छ गाह्रो। फेरि दुगो। अघि ओह्रालोमा खुट्टा कमाउँदै look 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 कमाउँदै दुगुरेको के अरे अब उकालो मुखको। ए भगवान्, देवी दिदी आत्तिसक्नु भयो देवी दिदी। आ त्यस्ता बुढाबुढीहरू त कसियान, हामी त के हो र भनेको, हामी झन् डन हो भने त अब खुट्टा कमाउने डन, ओह्रालोमा खुट्टा कमाउने डन हो क्या हामी त। त्यही भएर अब त फेरि निङ्ला लगेर जाने होला नि यहाँबाट। उकालो कसरी जाने हो? ओ त्यत्रो उकालो के उक्लेर आइयो हामी। आयो ओह्रालो मुख जान त भइछ क्या, उकालो मुख त रोकी रोकी गइन्छ। ओह्रालो जाँदाखेरि त खुट्टा कामेर खुट्टै नसरेर कस्तो भएको थियो अघि। दिदी हिँडिँदो रहेछ नि उकालो त, बरु उकालो त हिँडिँदो रहेछ। धाउ त भयो तर अघिको जस्तो खुट्टै नचल्ने त भएको थिएन, भएन धाउ त भएछ नि।
लौरी हरायो माइत जाँदा
कसैलाई सुन्नु भएन गीत फेरि। गरिदिनु त। आया मलाई उता गएर आँसी माग त बाँस काट्ने भन्नुहुन्थ्यो, मलाई फेरि अर्काको घर माग्न भनेपछि मरे झैँ हुन्छ। अनि त्यसपछि यहाँ निङ्ला पनि अरूको हो, त्यही भएर गाली गर्ने कि भोका भयो गाली गर्ने कि भनेपछि दिदीले फेरि जाऊ कहाँ आँसी मागेर ल्याऊ म काट्छु भनेर भन्नुभएको थियो। म त जान्न भनेको दिदी आफै जानुभयो, डर लाग्छ। निङ्लामा आज सुन्तला निङ्ला गार्न बच्चा क्या आज तुलसीको मोठमा, त्यो भएर खोज्दै खोज्दै आएको कहीँ पाइएन तल, झन् भएन भने आँसी नलिएको माग्न पनि डर लाग्ने। अब म चोर भन्दै चोर चोर भन्दै भिडियो बनाउँछु है। यहाँ एउटा निङ्ला हराएको भए यतातिर सम्पर्क गर्नु, अलिक मुनितिर छ होला त्यता, अलि यो म त उसै नअरीलाई मालै। ए यो हो, अहिले गाली गर्छ कहाँ डुगाउने होला नि चोर। डर लागेन? शक्ति दिए। यहाँ सुना झाँक्री, ब्रह्मा झाँक्री कुल देवताको मन्दिर छ। अनि यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेको कि त्यही भएर फोटो खिच्न मन लाग्यो यहाँ। कति राम्रो हो र, मेरोमा पहेँलो छ, यहाँ फेरि सेतोमा रहेछ क्या। के भन्नु,
त्यो रातो र पहेँलोले त्यस्तो के गराउने रहेछ?
रङ्गाउने रे सजाउने रे।
ए अनि त के को पहेँलो त्यस्तो के गराउनु भएको त?
केसरी केसरी
होइन क्या केसरीले बुट्टा गराएको कि त्यत्तिकै टप टप औँला लाएको भनेको?
ए फुल डोपेर, फुल डोपेर।
ए त्यो प्यारे फुललाई यसरी चोपेर ठ्याक्कै पारेको?
अँ
ए त्यही त आउँछ नि क्या, चित्र बनाए जस्तो होइन के?
अम्लाको टप टप।
जेले सजिलो हुन्छ त्यसले लगाइन्छ। ए निङ्ला नि सजाउनु पर्ने रे क्या?
रातो सेतो कसो गराउने मान्छेले?
अँ पहेँलो भिजाएको के रातो र सेतो हो कि पहेँलो हो कुनि?
अब दुईटाले त्यही पूजा गर्ने कि हजुरले मात्र यो त?
दुईटाले हो।
दुईटाले एउटैले गरे नि हुने रहेछ।
खै
यसले त चाकु सेतो लान्थेन खालका।
निङ्ला रङ्गाउनु लगाएको मैले चाहिँ यहाँ डराइ डराइ लिएको निङ्ला दरखुत्ती भन्नुहुन्थ्यो मलाई दिदीले, कति डराइ के हुन् भन्नुहुन्थ्यो। मलाई चाहिँ डर लाग्छ, चोर्न माग्न भनेपछि त किन किन डर लाग्ने। गङ्गा जल लगाइदिएको।
खै हेर्न पर्यो, हामीले पनि सिक्न पर्यो।
अँ के सिक्नुहुन्छ भरे सिकारुसँग?
हो
खै
उमा उ गर्न पर्ने क्या, त्यस्तो हातमा हालेर नि इप्टी उटी टुक्रा एउटा दुनामा मुछेर यसो गरेर लिपिक लिपिक लगाएको थियो कि अम्लाले। त्यो भुइँको नलाउने होला फेरि।
बिचमा यिनीहरूको छेउतिर गाडेर।
यतातिर गाड्यो भने यसलाई अलिक यतातिर तान्दाखेरि यो झोता हिँड्न हुन्छ।
सेफ हुन्छ भन्दै होला नि।
जय बजरङबली। भयो
फर्स्ट लाग्यो भाउजू।
भयो क्या पता।
अब त्यहाँ क्यारेर बाँधिने त्यो
वेट त लामै छ है फेरि।
भाँचौले
औका भाँच्छ होला का भाउजू।
हो भयो, त्यतिको भाँचिन्न। ओम नमो भगवती वासुदेवाय भन।
ओम नमः भगवते वासुदेवाय।
वासुदेवाय भन्ने छामाले भजन गाउनुपर्छ करे।
ओम नमः भगवते वासुदेवाय। बजेर आउनु पर्ने भजन गिराउनु त बजै।
गरेर एउटीले बाजा भजन मात्रै गाएको गाई गरेर।
घर पूजा सकेर फेरि चिया सिया फलफुल खाएर हामी चाहिँ फेरि बजार जानु लाग्यो कमला र म। हेलो कमला, कति राम्रो हुनुहुन्छ कमला? सानो अनुहार गरेको मेरो त हेर्थे।
एकदम विश्व सुन्दरी। अब फिल्म बोलाएको कसैले।
ल सम्पर्क गर्नु रे, ल खाली हुनुहुन्छ अरे कमला। अब विश्व सुन्दरी बजार जानु लाग्यो, काम परेर, नत्र त हिँड्न मन लाग्थेन, आज धौ थियो, अर्जेन्ट काम परेर हिँडेको। म कुर्दा कुर्दै निन लाग्यो मलाई, अहिले बसेको छु यहाँ म। ल यिनीहरूलाई कुरेको कुरै, यिनीहरूले थप्दै खाँदै थप्दै खाँदै म कुरेको कुरै। आज मेरो व्रत खाना नभयो, निन लाग्यो म त बस्दा बस्दै। सुत्न नि हुन्न फेरि आज। अहिले चाहिँ 4 बजेछ अनि हामीहरू चाहिँ घर आयौँ। अलि अघि आएको, 3:30 3:45 बजीतिर आएको थियौँ।
अनि त्यसपछि मलाई त है दिउँसो सुत्ने बानी गरेको तपाईँ निन्द्राले झोमलेर भएन भनेर कमलाहरूले खाजा खान लाउनु भएको। अनि यता साइडमा अब हुहीँ बसेपछि खान मन लाग्छ नि त आफूले खाएर आएको चिजहरू त होइन, फेरि खान भएन व्रत बसेपछि त। अनि त्यही भएर मैले चाहिँ खाएन। अनि ओले बसेको थिएँ। अनि त्यहाँ नेट भएको भए त बरु नेट हेरेर बस्थेँ, केही भएको थिएन। एउटा कुरेछु मोबाइल हेर्छु गरेर निन लाग्छ निन लाग्छ घरिघरि। फेरि घर आएँ मैले। अनि घर बजारमा काम सक्यो, कमलाको सक्यो, मेरो चाहिँ काम भएन आज। मैले नागरिकता लग्न बिर्सेर। अनि त्यसपछि कस्तो निन्द्रा लाग्यो कि यस्तो निन्द्रा लाग्यो कि फेरि व्रतको बेला सुत्न पनि भएन। अनि त्यही भएर यहाँ चाहिँ चिया बनाउनु लाग्छु, चिया खाएर बस्ने, फेरि बेलुका सातबत्ती बालेर बल्ल खाने। आज चाहिँ रोटी खाने हो, चोखो तरकारी पकाएर रोटी खाने हो। अहिले चाहिँ आलु र पिनालु उसिन्न लगाएको। यहाँ बाजेले फेरि आँसीको बेर अस्ति नै यो के अरे उस भएको थियो, पोल्ने थियो त हामीले के अरे माछा फ्राई गरेर खाने बेलामा के अरे आँसीको बेर नै फुर्काले थियौँ, डराले थियौँ कि नथाहा पाएर। अनि अहिले चाहिँ बाजेले यस्तो बनाएर राखिदिनु भएको रहेछ यहाँ। अनि त्यसपछि यहाँ आँसीको बेर तताउँदै, अनि त्यसपछि मैले चाहिँ आलु र पिनालु खानु पर्ला भनेर नुन खान नै हुन्न रे आज त। म त नुन बेलुका नुन बनाएपछि त्यो रोटी खानु पर्ला भनेको थिएँ, अब नुन नि नखाने रे। हजुर आयो। अनि त्यही भएर चाहिँ त्यही आलु र उस खानु पर्ला भनेको छु। ताती र
अहिले अर्को फेरि
म थोकम भए चाहिँ म थोकम।
फेरि अर्को फेरि अहिले घर गराएको, अहिले अर्को फेरि तताएर फेरि यति हाल्नुपर्छ क्या।
ए बजाले फेरि फुल नुन्दै पानी हालिदिँदै हुनुहुन्छ। बाजेले उता आँसी ठोक्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। कस्तो थकाइला जस्तो भयो। बाजेले यो जान्नुहुन्छ भन्ने थाहा नहुन्छसम्म निस्केकै थिएन। बाजेले उस बनाइदिनु भयो, आँसीको बेर बनाइदिनु भयो। अनि त्यही भएर यो झाँगा पनि निस्क्यो। निकाल भन्नुभएको छ बाजेले। यही बेलामा भुम्रो भएको बेलामा निकालिदिनु ए गराइदिन्छु भन्नुभएको छ बाजेले, त्यही भएर निकालेँ। भुम्रो भन्ने चाहिँ आगोको यो राप उस है, यस्तो भन्ने आफूले अझ आफैले सिकाउने रे। अझ आगो बालेको बेलामा यो भुम्रो भएको बेलामा निकाल भन्नुभएको छ, अनि त्यही भएर निकालिदिएको क्या। झाँगा नि यस्तो भएको थियो। जे होस् बाजे बजै भएपछि सजिलो भएछ यस्ता यस्ती कुरामा। हजुर आछि नै प्रिन्सीको आँखा। मैले चाहिँ यहाँ टिका लाउनु बोलाएको केटाकेटीहरूलाई, हाम्रो घरका केटाकेटीहरूलाई मात्रै, मेरो घरभित्रको केटाकेटीलाई मात्रै। सिल जिरे। ल अब सर ज्ञानी भएर बस है सबै, म टिका लगाइदिन्छु।
नमस्ते।
केटा कन्याको टिका लाउन पाइयो, टिका कन्या भयो, अब कन्या केटाहरू, कन्या केटीको पालो सक्यो, कन्या केटाहरूको अब। नमस्ते।
पिनाली नि पाएको हाम्रो आलु छ मुनि मुनि, यहाँ माथि पिनाली। पैसा किन बच्यो मेरो यहाँ गनेर राखेको भनेको त मान्छे एउटा मान्छे छुटेर पो रहेछ। फेरि भिडियोमा गम्भीर भाइले मेरो छोरालाई त लगाइदिएकै छैन नि त डेले त भन्नु होला। सबैलाई देख्छु मेरो छोरालाई देख्दिनँ भन्नु होला। तपाईँको छोरा हिँडेको हिँडे हो, भागेको भागे, एकछिन घरमा बस्ने हिँड।
पैसा राख्यो, पैसा राखेको चाहिँ दियो सबै। गन्थ्यो
राखेको र
सबै दियो दिने।
ऊ राखिसकेको छ नि तिमीलाई पख मैले दिन्न मैले त। नुन बिनाको तरकारी मिठै हुने रहेछ हुन त, चियासँग खाँदैछु। क्यार्नी घिउमा उसिनेर फेरि घिउमा फ्राई गरेर खाएको मिठो हुने रहेछ, नुन नहाले नि। आलु चाहिँ मिठो हुन्छ घिउमा फ्राई गरेको। आमाले बनाएर खानु। बल्ल फ्रेस भयो निनले झुम्म लेखा झुम्म लेखा। अनि त्यो अनुहारमा त्यो उस लगाएको त्यो के भन्छ सनब्लक लगाएको, अनि च्याउ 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 चिला जस्तो गर्ने क्या। अनि त्यही भएर मुखसुख धोएर चिटिक्क परेर आइसकेको छु म चाहिँ भिडियो इन्डिङ गर्नको लागि। त्यही हो साथीहरू, फर्स्ट टाइम म चाहिँ यसरी व्रत पनि बसेँ एकादशीको व्रतमा बसेकै थिएन। अनि पूजा पनि यसरी तुलसीको पूजा पनि गरेको थिएन। तुलसीको पूजा त सधैँ गर्छु, दिनकै बिहान बिहान गर्छु होइन, तर तुलसीको बिहा चाहिँ गर्दै थिएन। आज चाहिँ बिहा पनि गर्दै मजाले व्रत पनि बसेँ, नुन पनि खाएन। यताउताको दिदीबहिनीहरू त नुन पनि खानुभयो, नुन त खाइन्छ हामीले त भन्नुभयो र। अनि फेरि मम्मीलाई सोधेको त मम्मीले त नखानु रहेछ, अनि त्यही भएर मैले नि खाइनँ। त्यही हो साथीहरू, सबै कुराको अनुभव बुतल्दैछु म चाहिँ, व्यवहारिक बन्दैछु रे क्या। आया के भन्छ अरे, त्यही हो। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिनुहोस्, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा त bye, take care, good night.